पर्दा टिभी डिजिटल दुनिया।
बिहान फर्स्ट सो 7:30 बजे रहेछ नारायणघाटमा, त्यतिखेरदेखि नै मेसेजहरू आउन थालेको थियो होइन। अनि अगाडि एउटा रो बाहेक अरू सबै हाउसफुल, अरू सबै प्याक छ भन्ने खालको मेसेजहरू। अनि त्यसपछि त्यो सो सकिने साथ मैले त अर्को सोको पनि टिकट काटिसकेँ भनेर मेसेजहरू आयो। त्यस्तो खालको एकदम राम्रो रेस्पोन्स होइन, अनि सोचेको भन्दा राम्रो पाएँ भन्ने खालको फिडब्याकहरू आएको छ।
जसिताजीलाई
त्यही हो, एकदमै एप्रिसिएट गर्नु छ हामीले मुभी पनि एकदमै राम्रो भएको छ। सो होपफुली सबैजना मन पराइदिनुहुन्छ भन्ने आशा गर्छु।
आफूले आफूलाई हेर्दा चाहिँ कस्तो अनुभव गर्नुभयो?
मैले जापानमा हेर्दा चाहिँ आफ्नो नरहेछ हुन्छ नि, म राम्रोसँगले बसेर हेरेको थिएँ हामीले होइन थिएटरमा। अनि हेर्दाखेरि चाहिँ मैले म होइन जस्तो लाग्यो क्या मलाई त्यतिखेर चाहिँ। आज चाहिँ मैले पुरा मेन्टली प्रिपेयर भएर मै हो मै हो भनेर पुरा कन्सन्ट्रेट गरेर राम्रोसँग हेरेको थिएँ र एकदमै खुसी लाग्यो। सो लाइक मेरो तर्फबाट मैले एकदमै हुन्छ नि, I work extremely hard, so आज पे अफ भयो जस्तो फिल भयो।
चाहिँ गराएको नै छु होइन। यतिको राम्रो प्रतिक्रिया सायद मैले कमै पाएको होला। सबै दर्शकले जसले हेर्नुभयो सबैले मन पराइदिनु भयो। अनि यो चाहिँ नै अब खुसी हाम्रो मेन रोया रोही छ होइन, अलिकति वास्तवमा खुसीको आँसु हो। सबैजनाले एकदमै एप्रिसिएट गरिदिनु भयो, फिल्मलाई एकदमै मन पराइदिनुपर्छ। वास्तव भन्दा नै बोल्ने शब्दै छैन।
जसिताजीलाई चाहिँ कस्तो
एकदमै एकदमै एकदमै
एकदमै राम्रो प्रतिक्रिया उहाँहरूले दिनुभएको छ अडियन्सले। यो प्रतिक्रियाले एकदमै हामी सबैजना उत्साहित छौँ। सम्पूर्ण मिडियाकर्मीले पनि त्यति नै मन पराइदिनु भयो, सबैजनाले एकदम धन्यवादको पात्र बनेको छु। अब यो जतिको खुसीको कुरा के होइन, सम्पूर्ण नेपाली दर्शकहरूलाई एकचोटि हेर्नै पर्छ यो चलचित्र लिलिबिली।
त्यही हो, एकदमै एकदमै राम्रो रेस्पोन्स पाएको छ मुभी अनि धेरैले एप्रिसिएट गरिदिनु भएको छ। सो एकदमै एकदमै खुसी, यो चाहिँ खुसीको आँसु।
खुसीको चलचित्रमा पनि सुटिङ गरिराख्नु भएको छ होइन,
हजुर।
धेरै धेरै
फर्स्ट डेब्यु मुभी, अब फर्दर चाहिँ के आशा गर्नुभएको छ यो मुभीबाट?
फर्दर होपफुली अब अडियन्सलाई रेस्पोन्स आएसम्म सबैलाई राम्रो लागेको छ मुभी। होपफुली सबैले आएर हेरिदिनुहोस्, जसले हेर्नु भएको छैन आएर हेरिदिनुहोस् भन्न चाहन्छु।
मिलन दाई, पहिला एक्टिङ गरिराख्दा र अहिले फाइनल प्रोडक्टमा जसिताजीको एक्टिङ कस्तो
अहिले जति यिनले मलाई रिस उठाएको थियो सुटिङको बेलामा एकदमै धेरै गाली, पोस्ट प्रोडक्सनमा पनि एकदमै धेरै गाली खान्थ्यो मेरो जस्ताले। अहिले यो चलचित्र हेरिसके पछाडि आम माफी गर्ने होइन भनिसके पछाडि एउटा कस्तो भनेदेखिलाई अघि इन्टरभल अघि निस्किसके पछाडि जस्ताले एकदमै धेरै तारिफ गरिरहेको थियो सबैजनाले। मलाई सबैजनाले एउटा इन्डस्ट्रीमा एउटा राम्रो हिरोइन ल्याइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भनिरहनु भएको छ दर्शकहरूले, मिडियाकर्मीहरूले। वास्तवमा भन्दाखेरि साँच्चै जस्ताले एकदमै राम्रो काम गरेको छ। हामी एकदमै खुसी छौँ। म त एकदमै खुसी छु।
हजुर सेन्टरमा बस्नु।
प्रदीपजी कस्तो फिल भइरहेको छ?
मलाई त सबैजनासँगै हेऱ्यो होइन, म चाहिँ फिल्म सँगसँगै हजुरको एक्सप्रेसन रियाक्सनमा हेरिरहेको थिएँ, हाँसिरहनु भएको थियो, कोही कोही आँसु पुसिरहनु भएको थियो।
हजुर बस्नु।
त्यसको त्यही हो सबैभन्दा ठुलो खुसीको कुरा, सफलता। अब हामी सक्सेस भयौँ कि जस्तो लागिरहेको छ। अब त्यही हो, अडियन्सले अब कमर्सियली कतिको सक्सेस बनाइदिनुहुन्छ, as a making wise, as a film चाहिँ सेटिस्फाइड हुनुहुन्छ जस्तो लाग्छ।
योभन्दा पहिलाको मुभी र अहिलेको मुभीमा तपाईँले आफ्नो एक्टिङ वाइज कतिको इम्प्रुभ भएको देख्नुहुन्छ?
वेदर कन्डिसनले गर्दाखेरि मैले अझै काम गर्न सकिनँ कि जस्तो चाहिँ फिल भएको छ, किनभने हाँस्दाखेरि पनि रोएको जस्तो लाग्थ्यो, योभन्दा माथिको पार्टै चल्दैन थियो होइन। कता कता आई पफहरू पनि देखिएछ है, अनि त्यो समस्याहरू छ, त्यसको बावजुद सुधार्ने प्रयासमा छु, अझै सुधार्नुपर्ने ठाउँ छ जस्तो लाग्छ।
दर्शकलाई रुवाउन ह्याट्रिक हान्नु भएको अहिले
तपाईँ रुनुभयो?
होइन?
उसमेदेखि भइयो कि? हजुर।
अब चाहिँ अझै के अब यही लभ स्टोरी मुभी खेल्नुहुन्छ कि अब एक्सनमा नि आउनु जानु के छ?
होइन, अहिले म कतै पनि जान्न, अहिले जे बिकिरहेको छ त्यही बेच्छु। भोलि यहाँ मोमो खान खोज्दा खोज्दै अर्को चिज त्यहाँ फेरि डुबिन्छ, त्यही भएर रेस्टुरेन्ट चलाइराखौँ, मोमै बेचिराखौँ अहिले केही टाइम। भोलिपछि एज अनुसारले अनि टाइम अनुसारले मेरो अब पर्फर्मेन्स लेभलहरू बढ्दै जान्छ, त्यही अनुसारले क्यारेक्टर पनि चेन्ज हुँदै जान्छ। अहिले मलाई जे रुचाइएको छ, मैले जे गर्न सक्छु म त्यही नै गर्छु अहिले।
Thank you.
हस्, thank you.
Producer गोविन्द दाई कस्तो तपाईँलाई चाहिँ कस्तो भइरहेको छ?
अलिकति केही भन्दैन।
हजुर, म त एकदमै ह्याप्पी होइन। अब सबै दर्शकले फिल्म मन पराइदिनु भयो, कमेडीमा हाँसिदिनु भएको छ होइन, इमोसनमा रोइदिनु भएको छ। यही नै हो हामीले बनाउनु खोजेको, यही नै हो हाम्रो टिमले जुन हामीले सोचेका थियौँ त्यो हामीले आज दर्शकबाट पायौँ होइन। आज एकदमै ह्याप्पी छौँ हामी।
नयाँ वर्ष पनि आउँदैछ होइन, नयाँ वर्षको बिदामा पनि अझ व्यापार बढ्ला।
त्यही हो, अब नयाँ वर्ष हाम्रो यो तपाईँहरूको लागि विशेष गिफ्टको रूपमा ल्याउँदैछौँ हाम्रो यो।
एकदमै राम्रो प्रतिक्रिया। अब यो चाहिँ नि खुसी चाहिँ नि व्यक्त खुसीको चाहिँ नि सीमै छैन। दर्शकहरूले जुन प्रतिक्रिया इन्टरभलमै यति राम्रो प्रतिक्रिया दिनुभएको थियो, झन् त्यो इन्टरभल पछाडि फिल्म एकदमै इन्ट्रेस्टिङ थियो। त्यो कारणले गर्दाखेरि चलचित्र सकिसके पछाडिको त्यो प्रतिक्रियाको त कुरै नगरौँ। सबैजनाले मन पराइदिनु भयो, हाँस्ने ठाउँमा हाँसिदिनु भएको छ, रुने ठाउँमा रोइदिनु भएको छ। र चाहिँ नि यो लेभलको चाहिँ नि सिनेमा बनिनु भनेको हाम्रो नेपाली चलचित्रको लागि ठुलो एउटा चाहिँ नि काम भनेर चाहिँ नि दर्शकहरूले अथवा मिडियाकर्मीहरूले भनिदिनु भएको छ। हाम्रो हिरो हिरोइनको दुवैजनाको अभिनयलाई एकदम सबैले तारिफ गरिरहेको छ। र अब जसिताको पहिलो डेब्यू भए तापनि सबैजनाले thank you भन्नुभएको छ, यस्तो राम्रो हिरोइन ल्याइदिनु भयो इन्डस्ट्रीमा, तपाईँलाई धेरै धेरै धन्यवाद भन्नुभएको छ। र समग्रमा अब यो जतिको खुसीको कुरा त के हुन्छ, एकदमै सन्तुष्ट। म पहिला पनि मैले भनेको थिएँ, I think प्रदीपको यो उत्कृष्ट अभिनय भएको चलचित्र म भन्छु। जसिताको पहिलो भए पनि पहिलो जस्तो लाग्दैन। र समग्रमा चाहिँ नि भन्नुपर्दाखेरि I think यो लिलिबिलीको लागि केही चाहिँ नि जाडोले गर्दाखेरि अघि प्रदीपले भने जस्तो अलिकति गाह्रो थियो, किनकि -9मा काम गर्दाखेरि यो मुख चल्दैन थियो, लरबरिन्थ्यो। त्यस्तो बावजुद पनि यो चाहिँ नि यतिको चाहिँ गरेको हो भनेर चाहिँ म चाहिँ एकदम बढी खुसी छु उहाँहरू।
अब जुन किसिमको मैले भन्नुभन्दा पनि हाम्रो दर्शकहरूले भन्नुपर्छ होइन, मेरो कलाकार रुँदा रुनु भएको छ, हाँस्दा हाँस्नु भएको छ, यही नै हाम्रो सफलता हो। यदि हाम्रो कलाकार रुँदा रुदिनु भयो, कलाकार हाँस्दा हाँसिदिनु भयो भने यही नै हाम्रो सफलता जस्तो मलाई लाग्छ। एकदमै म ह्याप्पी छु, मेरो इन्टायर टिमदेखि म एकदमै खुसी छु, एकदमै ह्याप्पी छु।
दाइको कामबाट चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? 100मा 100 हुनुहुन्छ?
म खुसी छु जुन किसिमको रिजल्ट अहिले हामीले पायौँ, जुन किसिमको अहिले भर्खर साथीहरूले भन्नुभयो, दर्शकहरूले भन्नुभयो, हाम्रो डाइरेक्टर साहबको कुरा, हाम्रो हिरो हिरोइनको आर्टिस्ट एक्टिङको कुरादेखि लिएर एभ्रिथिङमा एकदमै राम्रो गरे। यस्तो नेपाली फिल्मले पनि यतिसम्मको एउटा रिजल्ट, यतिसम्मको आर्टिस्टको पर्फर्मेन्स यति राम्रो मुभी बन्छ भन्ने हामीले सोचेका थियौँ, तर हामीले सोचेकोमा धेरै माथि गयौँ भनेर मेरै साथीभाइहरूले भन्नुभयो होइन, एकदमै खुसी छु म।
अनि त्यो नयाँ कलाकारलाई चाहिँ नयाँ हिरोइनलाई
है त कस्तो लाग्यो तपाईँलाई फिल्म?
एकदमै झकास, उद्दुम उद्दुम, हरेक हिसाबले उद्दुम फिल्म।
उदुम होइन त, खै त हाम्रो बलेजी पनि सँगै बसेर हेर्नु भएको थियो, कता जानुभएछ?
अलि यता अगाडि आउनु।
बाहिर गइसक्नु भयो?
एकदमै राम्रो राम्रो, किनभने हरेक हिसाबले मलाई राम्रो लाग्यो।
अँ अँ
पछिल्लो समयमा नि मैले जति पनि फिल्महरू हेरेँ उत्कृष्ट फिल्महरू मैले आजै फिल्ममा हेर्नु पाएँ।
अँ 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 किन फरक लाग्यो तपाईँलाई अरू फिल्मभन्दा अब अलिकति?
मलाई अब हामी जस्तो म आफै पनि अलिकति युवामुखी हो, हामी युवामुखीहरूलाई चाहिँ अलिकति यस्तो खालको कथाहरू अलिकति बढी टच पनि हुन्छ।
अँ अँ
हुन त म हँसाउने मान्छे हो, तर बिचमा धेरै रोएँ पनि यो फिल्म हेर्दाखेरि।
अँ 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 अँ
मलाई यस्तो कथाहरू एकदमै मनपर्छ। त्यो कथा मात्रै होइन कि त्यसको प्रेजेन्टेसन गर्ने स्टाइल र कलाकारहरूले गरेको अभिनयले मलाई धेरै नै राम्रो त्यो भावना दियो कि प्रेरित बनायो कि
अँ जस्तो तपाईँ चाहिँ मभन्दा अगाडि बसेर हेरिराख्नु भएको थियो, मैले देखिरहेको थिएँ होइन, त्यो फिल्ममा कतिको डुबिरहनु भएको थियो कि कतिको चाहिँ म आफू भइदिए जस्तो फिल भयो आयो आएको कि आएको थिएन?
भयो। बिचबिचमा मलाई धेरै नै भयो, त्यस्तो हुन्छ नै फिल्म हेर्दाखेरि।
अँ अँ
फिल्मले कस्तो हुनुपर्छ भन्दाखेरि मनमा छोयो भनेदेखि त्यो आफसे आफ आँखाबाट त्यो चिज आउँछ, त्यो भनेको आँसु नै हो।
अँ
म बिचमा धेरैचोटि म रोएँ पनि फिल्म हेर्दाखेरि।
अँ
मलाई हरेक हिसाबले राम्रो लागेको।
अँ तपाईँहरूले पनि फिल्म बनाउँदै हुनुहुन्छ, के छ अब के भइरहेछ अलिकति तपाईँको फिल्म र?
हाम्रो फिल्मको पनि कुरा भइ नै रहेछ, चलिरहेछ, स्क्रिप्टको काम भइरहेछ, अब छिटै एनाउन्स हुन्छ।
अँ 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 हस्, thank you.
Film कस्तो लाग्यो?
फिल्म राम्रो छ, प्रेमिल छ, प्रेमिल। ल हेर्नु, गुजबममै आयो लास्टको सिन।
छ क्या एकदम मजा लाग्यो।
नयाँ एक्ट्रेस जसिताको कतिको सम्भावना देख्नुभयो एक्टिङ वाइज?
डेब्यु मुभी उहाँको होइन, अब त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो कि फर्स्ट डेब्यु मुभी नै यति राम्रो गर्नुभएको छ, एक्टिङ एकदम मन पऱ्यो मलाई चाहिँ। सो नाइस होइन, हेर्दा पनि एकदम राम्रो लाग्यो, लुक्स पनि, सो सबै चिज राम्रो छ, सबै राम्रो लाग्यो मलाई।
प्रदीपको
प्रदीपको त अब जहिले एउटा हुन्छ नि, उसको चाहिँ एक्टले नै मान्छेले बढी हेर्न आउँछ, क्युटी त छँदैछ होइन, फुच्चे क्युटी लाग्छ।
रुनु भयो हजुर?
लास्टमा
Thank you.
Thank you.